साहब, तपाईँले 11 दिनको अनसन तोड्नु भएको थियो होइन? प्रधानमन्त्रीले तपाईँलाई जुस पिलाएर अनसन तोडाउनु भएको थियो। खासमा मलाई मेरा माग पुरा नभएसम्म अनसन तोड्दैन, मलाई जुस पिलाउन आउनु पर्दैन भन्नुभएको थियो। तपाईँको माग सम्बोधन भयो कि भएन?
अब छवटा छ बुँदे सहमति भएको छ र सबै कामहरू सबै मागहरू पुरा गर्छु भन्नुभएको छ। अब मरिहाल्नु पनि ठिक लागेन होइन, किनभने मरेर पनि के होला जस्तो लागेन होइन। अब ठिकै छ, बाँचेर के गर्न सकिन्छ, लडाइँ अझै पनि जारी छ भनेर चाहिँ अहिले जुन भत्तराहरूलाई कारवाही गर्ने 15 दिनभित्र होइन, एक महिनाभित्र सम्पूर्ण बन्दीहरूलाई रिहा गर्ने, संविधान संशोधन सुझाव आयोग बनाउने होइन, अर्को भनेको ऊ पनि गर्ने भनेर कुराहरू भनौँ न, यो भ्रष्टाचार छानबिन आयोग बनाउने र विदेशमा भएकालाई मताधिकार दिने भन्ने कुरा भएको छ। मैले अति हतारमा चाहिँ बिन्ती छ,
भनेपछि उधारोमा सम्झौता गर्नु पर्यो होइन, बाध्यता भयो नि है।
हामीले डेट तोके, हामी एक महिनाको डेट तोके, म्याक्सिमम् मिनिमम हाम्रो 15 दिनको डेट छ। त्यही भएर यति भएन भने हामी फेरि अनसन बस्ने या फेरि मर्न या फेरि
छ बुँदे माग पुरा भएन भने फेरि अनसन बस्नुहुन्छ तपाईँ?
अनसन बस्ने या फेरि आन्दोलन गर्ने हामी गर्छौँ है त त्यसलाई।
त्यसमा अन्तिम प्रश्न, फागुन 1 गते दुर्गा प्रसाईले आन्दोलन गर्ने भन्नुभएको छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म ठप्प पार्छु भन्नुभएको छ, तपाईँको यसमा ऐक्यबद्धता छ कि छैन? ठ्याक्कै भन्नु।
अब हामी छलफलमा छौँ, एकबद्धता छ है, हामी सम्पूर्ण शक्तिहरू एक हुन्छ।
भनेपछि तपाईँ अहिले दुर्गा प्रसाईको साथमा हो भन्न मिल्छ मिल्दैन निकोलस साई?
म नेपाली जनता घाइते र शहीदको साथमा हो र उहाँहरूले नचाहेसम्म म चुनाव हुन दिँदिनँ, यति हो।
चुनाव हुन तपाईँले दिनुहुन्न।
घाइतेको चित्त नबुझेसम्म, शहीद परिवारको चित्त नबुझेसम्म र उनीहरूले जेनजीका माग पुरा नभएसम्म हुन दिँदैन।
रबि लामिछानेले अर्को वर्षको बजेट लेख भनिसक्नुभयो, लेख्न आग्रह गरिसक्नुभयो स्वर्णिम वाग्लेजीलाई, के भन्न चाहनुहुन्छ? तपाईँहरू चुनावको पक्षमा हुनुहुन्न, तर सरकार हाम्रो हो भनेर ढुक्कका साथ रासोपा अगाडि बढिरहेको परिप्रेक्ष्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
लेख लेख जे जे लेख्नु छ लेख, देश बनाऊ होइन, हाम्रो शुभकामना छ, बनाएन भने चाहिँ हामी तयार छ, हामी बनाइछाड्छौँ होइन। देश बनाऊ, जसले बनाए नि हुन्छ, बनाइछाड, त्यति हो फेरि होइन। ल पञ्चायत हजुरहरूले जो जसलाई चाहिँ जेनजी मानिराख्नु भएको छ र मिडियामा पनि यो त्यो भन्दै दुनियाँभरि आउँछ, तर अहिलेसम्म मैले साँच्चीकै शहीदको कुराहरू न मिडियामा देख्न पाइयो, न सरकारको मुखबाट सुन्न पाइयो, न कतै देख्न पाइयो। सिर्फ कसरी को नेता हुनु, कसैलाई प्रधानमन्त्री बन्नु परेछ, कसैलाई संसद बन्नु परेछ, कसैलाई मन्त्री बन्नु परेछ, तर के कालाई ज्यान गुमायो भनेर हामीले बिर्स्यौँ, के कालाई घाइते भयो भनेर हामीले बिर्स्यौँ। यो हामीले बिर्सिनु हुँदैन। यो हामी सबैजनाले चाहिँ एकीकृत भएर यसलाई चाहिँ ध्यान दिनुपर्छ र युद्ध सकिएको छैन साथी हो। हामीले घाइते योद्धाहरू र जति पनि शहीद हुनुभएको छ उहाँहरूलाई योद्धाको रूपमा हामीले लिँदाखेरि युद्ध अझै बाँकी छ साथी हो है, देश बन्न अझै बाँकी छ। अहिलेसम्म चाहिँ दुनियाँ आएको थियो होला, प्रचण्डले धोका दिए, दुनियाँले धोका दिए, सबैले धोका दिए, तर हाम्रो रगत हुन्जेलसम्म, हाम्रो सम्पूर्ण टिम हुन्जेलसम्म, हाम्रो पहिलो देश संयुक्त जेनजी अभियान लगायत सम्पूर्ण टिमहरू हुँदासम्म हजुरको लागि हामी दिन रात लड्नेछौँ। अहिले पनि हामी जागिर छोडेर, घर परिवार छोडेर, सबै कुरा छोडेर हजुरहरूकै लागि योद्धामा अगाडि बढेका छौँ। अब यसपछि पनि हाम्रो युद्ध निरन्तरै रहनेछ भन्दै सबैजनालाई एकदम एकदम विशेष सम्मान हजुरहरू सबैलाई व्यक्त गर्न चाहन्छु र कुनै पनि बेला कुनै पनि ठाउँमा हजुरहरूलाई केही पनि पर्यो, आवश्यकता पर्यो भने चाहिँ साथ दिने बाचा पनि गर्न चाहन्छु र हाम्रो युद्ध बल्ल सुरु भएको सकिएको छैन, परिवर्तन बल्ल सुरु भएको सकिएको छैन भन्दै सबैजनालाई असत्यमा सत्यमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय, असत्यमा थोरै सत्य छर्ने प्रयास छ हाम्रो, अन्धकारमा थोरै भए पनि उज्यालो छर्ने प्रयास छ हाम्रो, जुन शहीदहरू मरेर गए उनीहरूका सपना पुरा गर्ने सानो प्रयास छ हाम्रो, जति पनि घाइतेहरूको आँसु छ त्यसमा थोरै भए पनि मलम लाउने प्रयास छ हाम्रो भन्दै सबैजनाले चाहिँ सबै कुरा बिर्से पनि शहीदलाई र घाइतेलाई नबिर्सिकन यो आन्दोलनको मूल मर्मलाई, मूल जुन जेकालाई भयो त्यसलाई नबिर्सिकन सङ्घर्षमा लाग्नु होला र जबसम्म जेनजी र शहीदको माग पुरा हुँदैन तबसम्म हामीले चुनाव हुन दिँदैनौँ भन्ने बाचा गर्दै बिदा हुन चाहन्छु। ओम नमः शिवाय, हर हर महादेव।
म एउटा देशभक्त को मेरो तर्फबाट हाम्रा साना भाइ बहिनीहरूलाई जुन मृतक अवस्था हुन्छ उहाँलाई मेरो तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै मेरा अहिले जुन घाइते भाइ बहिनीहरू र आजको यो घाइते कार्यक्रममा उपस्थित भएर सानो विचार राख्न पाउँदा हर्षित छु र खुसी पनि छु र दुखी पनि छु। किन दुखी छु भन्दाखेरि मैले भनिहालेँ, त्यो बानेश्वरमा हेरेँ मैले, अहिले पनि हाम्रा भाइ बहिनीहरूको रगत सुकेको छैन। आज सरकार कहाँ छ? मौन रूपमा छ। आज सरकार कहाँ छ? खोजीमा छ। आज सरकार कहाँ छ? ठुलो ठुलो पार्टीलाई बचाउन लागिरहेछ। खबरदार भन्न चाहन्छु। दुःख लाग्दो कुरो के छ भने नेपालको इतिहासमा हेर्ने हो भने हरेक कालखण्डमा हरेक मान्छे हाम्रा दाजुभाइ दिदीबहिनीहरूले आहुति दिएको छ। हेरौँ न, 7 साल हेरौँ, 17 साल हेरौँ, 46 साल हेरौँ र 65 63देखि अहिले 82सम्म हेर्दाखेरि देश कहाँ लाँदैछ त? कतै मलाई चिन्ता छ कि मेरो आमाको अस्पताल उठिने हो कि कतै मेरो देशले हामी भुटानी शरणार्थी बन्ने हो कि त? मलाई एउटै चिन्ता छ, नेपाल नेपालीबाट बाँच्न पाउनुपर्छ। यदि म हिजोको दिनमा एउटा सेनामा सिपाहीमा जागिर खाएर आएको मान्छे हुँ, मलाई राष्ट्रिय दण्डको कसम खाएर बाउ आए हान्छु, आमा आए झुन्ड्याउँछु भन्ने कसम खाएको व्यक्ति मेरो देश बचाउनको लागि म जति पनि तातो गोली खानु पऱ्यो भने म खान तयार भएर निक्लेको योद्धा हुँ। हिजो मात्रै 3 गुणी काण्डमा 76 दिन जेल बसेर आएको व्यक्ति हुँ म। ख्याल छैन। र सबै कुरा अहिले मभन्दा पनि अग्रज व्यक्तिहरूले भन्नुहुन्छ, यो मुलुक कहाँ जाँदैछ, कुन दिशामा जाँदैछ, के हुँदैछ भनेर कसैलाई पनि थाहा छैन। एउटै कुरा म भन्छु, अहिलेका 6वटा प्रधानमन्त्री, त्यसपछि अहिले 3जना छन् नि, 3जना नयाँ जोगीहरू आएका छन्। ती जोगीहरूले पनि मैले हिजोको एउटा स्टार्टअपमा रबि लामिछानेले के भन्यो अरे भने सोनी बग्लेलाई आउँदो बजेट बनाउनुहोस् भनिसक्नु अरे। कस्तो गजबको कुरा आएको छ अहिले। त्यसो भएर जति बेला पनि हाम्रा भाइ बहिनीका जेएनजीको यदि माग पुरा गर्दैन भने सम्पूर्ण देश विदेशमा रहेका सम्पूर्ण जेएनजी भाइ बहिनी उठ्नुहोस्, यिनीहरूलाई लखट्ने हो, लखट्ने दिन आइसकेको छ भनेर फागुन 1 गते जनआन्दोलन सुरु हुँदैछ। त्यसमा सबै आमा बुवा दाजुभाइ स्कुल कलेज सबैलाई सडकमा निक्लेर अहिलेको बेपितीको विरुद्धमा र यो आइएनजिओबाट बनेको सरकारलाई परास्त गरिन भने नेपाल, सोमालिया, सिरिया, अफगानिस्तान। र एउटै शब्दमा भन्ने गएँ मैले, भेनेजुएलाको राष्ट्रपतिलाई उठाएँ नि, भोलि हामी पनि उठ्ने दिन आएको छ भन्दै मेरो केही शब्द राखेर बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय शम्भो, हर हर महादेव। म त्यसको पशुपतिनाथको कसम खाएँ। हस्त, धन्यवाद।
हाम्रो घाइते मेरो साथी हुनुहुन्छ, उहाँले चाहिँ कोअर्डिनेट गरिदिनु होला है। धेरै धेरै धन्यवाद। कति कुराहरूमा सम्हाली पनि रहनु भएको हुन्छ उहाँले, एकदम इनर्जेटिक। खोइ त हाम्रो समिता दिदी, खोइ त समिता दिदी पनि आइदिनु होला भन्न चाहेँ उहाँ चाहिँ। खोइ त आर्यन अधिकारी बादल त आइहाल्छ नि, बादल त सधैँ छ, उडिरहेको हुन्छ आकाशमा। सब फ्रन्ट लाइनमा देख्छु। त्यस पछाडि लक्ष्मण दाई, लक्ष्मण राईज्यूलाई पनि हाम्रो घाइतेज्यू, उहाँलाई पनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहे। लक्ष्मण राई ललितको योद्धा जेनजी अङ्कललाई पनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सरी मेरो भाइ दाजु अलिकति
दीपक भण्डारी, सुयोग राई। त्यस पछाडि दिपेन्द्र बस्नेतज्यू, उहाँले पनि आँखा गुमाउनु भएको छ, उहाँलाई पनि जोरदार तालीका साथ सम्मान गरिदिनु होला। ताली पनि एउटा सम्मान हो, त्यो सम्मान चाहिँ नरोकियोस्। लाई पनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्योहरूको अवस्था एकदम क्रिटिकल पनि छ। तालीले सम्मान गरिदिनु होला। पछि हाम्रो पति श्रेष्ठ सर, उहाँलाई पनि गर्न अनुरोध गर्छु र जोरदार तालीका साथ उहाँहरूलाई सम्मान गरिदिनु होला। विनयजी माथि आउनुहुन्छ, विनय बस्नेतजी गर्न चाह्यौँ सम्मान कार्यक्रम चाहिँ। सञ्जीव दाईलाई सहयोग पनि गरिदिनु। तालीले चाहिँ भरपुर तालीले स्वागत गरिदिनु होला।
दाजुभाइ तथा दिदी बहिनी, आमा बुवा दाजुभाइ सबै नमस्ते। हामी चाहिँ जेनजी घाइते पऱ्यौँ है। अनि ठिक छ, अब अहिले हाम्रो साथ हेलो हेलो हेलो, अहिले चाहिँ हामी एकदम तनावमा छौँ। जस्तो ठिक छ, अब आएर होला नि त, ठिक छ सरी। हजुर ए हस् हस्। अब म चाहिँ के भन्न चाहन्छु भने म अरू जस्तो चिप्लो घस्न मलाई बोल्न आउँदैन, यो दैचुरे सरकार जस्तो बोल्ने मान्छे होइन। म डुवर डाईको केटा हो, मर्न मार्न तयार हो। हामीले सरकारसम्म आजको यत्रो चारौँ यहाँ देख्नु भएको छ, 4 महिनादेखिको समीक्षा अवलोकनको बाटो पहिलो देश पिपुल्स भोलिन्टियर भनेर हामीले यो स्थापना गरेका छौँ। यसमा सम्पूर्ण हामीलाई सम्पूर्ण घाइते परिवारले पनि एकचोटि साथ दिनु होला। सरकारले पैसा दिएको भरमा घरमा चुपचाप बसेर नबस्नु होला। हामी आज 77 जनाले रगत बगाएको छौँ यो देशमा। हाम्रो रगतको भ्यालु लेस भयो। त्यही भएर हामी चाहिँ के भन्न चाहन्छौँ भने सरकारलाई यदि सकिन्छ भने सरकारले हाम्रो जति पनि हाम्रा घाइतेहरू छन्, कसैको घरमा चामल खाने पैसा छैन, कसैको बालबच्चाको फी तिर्ने पैसा छैन, कसैको खाने रोजीरोटी छैन, उहाँहरूको कति बिजोग छ भन्ने कुरा हो। मलाई परेको छैन, पर्ने आमालाई त थाहा होला नि त्यो ठाउँमा, त्यो भएर बित्या होला नि। हिजो आमालाई के भन्यो, 5 दिनमा म पत्ता साफ गर्छु भनेर भन्नुभएको थियो। 5 दिन के भयो, आज 4औं महिना भयो। हिजो आमाले जेठो छोरो सुजन मेरो गुरुङ जेठो छोरो, हामी घाइते को त कसको छोरो त, सौतिनी आमा छोरो हामी, हामीलाई छुटाउन मिल्छ? त्यही भएर सरकारलाई हामीले एउटा कुरा के भन्न चाहन्छौँ भने सम्पूर्ण हाम्रा जेनजी भाइहरूको माग पुरा होस्, उनीहरूको घर परिवारमा कोठा भाडा तिर्न पर्ने अवस्था, आफ्नो समस्या बेच्छन्, कोही आँखा नदिन्छन्, कोही गोली खान्छन्। म पनि दुईवटा गोली खाएको मान्छे हो है, तर मर्नबाट डराएको होइन, कि मर्न र कि मार्न हामी तयार छौँ। तर अब देशको लागि हामी एकजुट भएर अगाडि बढ्न सबैलाई सम्पूर्ण आह्वान गर्दैछु। अब हाम्रो भाद्र 23 र 24 गतेमा जति हाम्रा योद्धाहरूले ज्यान गुमाउनु भयो अथवा रगत खोला बगाउनु भयो, तर सरकारले हाम्रो रगतको भ्यालु सुनेन। त्यो कुर्सीको म के हुँदो रहेछ भन्ने कुरा अब सम्पूर्णलाई थाहा होला। कुर्सीमा बसेपछि मान्छेको मन फेरिँदो रहेछ। अब आमाले भन्नुभयो मैले केही गर्न सकिनँ, पहिला त बोल्नुहुन्थ्यो 5 दिनमा भ्रष्टाचारलाई कारवाही गरेर म हजुरलाई दिन्छु भन्नुभएको थियो। आज 4औं महिना बित्यो, म उहाँले के गर्नुभयो त? ऊ हाम्रो हिजो भन्दै हुनुहुन्थ्यो दुर्गा दाइले, बाथरुममा बसेको मान्छे जब टोयलेट बसेको मान्छे उठ्न सक्दैन भने यस्तालाई राष्ट्र मन्त्री बनाएर के काम छ? किन बोलेको कुरो पुग्न सक्दैन, किन अगाडि बढ्ने? नसक्ने हाम्रो नेतृत्व जेनजी भाइहरूले नेतृत्व हामी लिन्छौँ, हामी लिन तयार छौँ। यदि सच्चा देशभक्ति यदि सच्चा चाहनुहुन्छ भने हामीलाई सम्पूर्ण नेपाली दाजुभाइ तथा घाइते परिवारहरू आइदिनु होला। सरकारले 10-20 लाख दिएको भरमा हजुर मुख टालेर नबस्नु होला। हामी आज 125 दिनसम्म लडिरहेका व्यक्ति हौँ। त्यो हिसाबले सम्पूर्णलाई कतिको खुट्टा बिजोग छ, घर पाल्नु पर्ने बिजोग छ, फिट बिजोग छ, यो भन्दै अब सम्पूर्ण साथीहरूलाई मेरो एउटा अभिवादन छ। हाम्रो यो कार्यक्रममा सम्पूर्णले हामीलाई साथ दिनु होला। अब केही दिनमा हाम्रो सानो एउटा ऊ पनि हुँदैछ, कार्यक्रम गर्दैछौँ, त्यसमा सम्पूर्ण साथीहरूलाई निमन्त्रणा छ। अब यसैबाट अगाडि बढेर हामीले सरकारले सजग दिउँ, सडक दिउँ, सञ्जालसँग जाने हाम्रो प्रोग्राम छ। हिजो दुर्गा दाइले भने जस्तै कुरो अब पर्सि 1 गतेबाट चाहिँ हामी कि यो हामी सत्ता परिवर्तन गरेर 2042-43 हाम्रो प्रत्यक्ष निर्वाचन कार्यक्रम भनेको छ नि जुन, यही हुन पर्यो हाम्रो वास्तवमा। म चाहिँ यो भन्छु है, मलाई कसैको लोभमा कसैको धर्ममा कसैले खाना दिन लाउँछ भनेर हामी आएको होइन। देश र सच्चाको लागि यदि लड्न चाहनुहुन्छ भने सबैलाई welcome, सबैलाई नमस्ते, साथ जेनजी भाइहरूलाई साथ दिनु होला कृपया। अब धेरै बोल्दिनँ म, खरो मान्छे है, मलाई अरू जस्तो पनि म हो र या होइन भन्ने मान्छे, do or die केटा हो, मलाई बोल्न आउँदैन। आमालाई एउटै कुरो भन्छु, आमालाई पुऱ्याइदिनुहोस्। आमा सक्नुहुन्छ भने हारसोबर गरेर पुऱ्याउनु, सक्नुहुन्न भने म छोडिदिएँ भाइ राजीनामा भन्नुहुन्छ। आज एउटाले छोडिदियो भन्छ, भोलि अर्को छोड्यो भन्छ, कसले राखेको त छोड्न राखेको उसलाई? कतिजना जेनजी छ, असली जेनजी आज कहाँ को छ भन्ने कुरो सबैलाई थाहा छ होला हो। अब जेनजी जति माइती घरमा आज बसेको, म बसेको 125 दिन भयो, मेरो साथीहरू बसेको आज तपाईँको 140 दिन भयो, के पाए त? 1 रुपियाँ बगलीमा छैन, कोठा भाडा तिर्न परेको छ, बालबच्चा फी तिर्न परेको छ, घरमा खानेको रासन छैन। यस्तो छ सरकारले यस्तो तरिकाले हाम्रो त। अब हजुरलाई एउटा कुरो सोध्छु, जुन हामीले गोली खायौँ भाद्र 23 24 22 23 भाद्र 23 र 24 गतेमा हामीले गोली खायौँ, ठिक छ, त्यो अलग कुरा हो। अब ठिक छ, अब म थोरै भन्दै आफ्नो कुरा टुङ्गाउँछु है समयको अभावको कारणले। ठिक छ, अब हाम्रो पर्सि 1 गतेबाट हामी एउटा विरोधभन्दा पनि सडक दिउँ सञ्जालसम्म पुग्दैछौँ। त्यसको लागि हजुरले सम्पूर्ण साथीभाइ दिदीबहिनी आमा बुवा सम्पूर्ण, तर एउटा कुरा चाहिँ मलाई चित्त दुखेको कुरा चाहिँ जुन घाइते परिवारले आफ्नो छोरा घुमाउनु भयो भने त्यो सरकारले 10-20 लाख दिएको भरमा त्यो मुख टारेको भरमा चाहिँ नबस्नु होला। त्यसका जस्ता छोराहरू पनि अरू नै छन्, यसले गर्दा भोलि मार पर्छ। तर उहाँहरूलाई यति म निमन्त्रणा गर्छु कि हजुरहरू यो ठाउँमा आइदिएर हामीलाई साथ दिनुहोला। हाम्रो छोरोको, हाम्रा जति पनि योद्धाहरू लड्नु भएको छ नि, उहाँको रगत हामी खोला बग्न दिनेवाला छैनौँ। गोर्खालीको छोरो हामी गोर्खाली लड्नु, कसै बाउले आर्जेको देश छैन, पृथ्वीनारायण शाहले बनाउनु देश भएको, यो देशको लागि ज्यान र मुटु हामी तयार छौँ। यति भन्दै सम्पूर्णलाई नमस्ते, धन्यवाद।
नपारियोस्, योद्धा हरेक शब्दमा योद्धा भनेर जोडिदिनु होला है। घाइते भनेर चाहिँ त्यसरी खुजो नपारियोस् है। हामी चाहिँ फेरि योद्धा हो, जेनजी घाइते योद्धा भनियोस्, जेनजी शहीद योद्धा भनेर भनियोस् है। यति नै भन्छु म।
केही गल्तीहरू हुन्छ, अब जस्तै प्राविधिक।
राजु राज फुयाल पनि है।
अहिलेसम्म अलमलमा छौँ हामी। अब यो कुरा हुनु हुँदैन, बिल्कुल हुनु हुँदैन। जेनजीले यो सफल गरेको एउटा इतिहास रचेको, कति अदम्य साहस, कति त्यो एउटा भनिन्छ नि पुर्खाहरूले यसरी जोगाएको यो देशलाई। अनि 30 वर्षसम्म थिचो मिचो थिचिँदा थिचिँदा त्यो भिरको टुप्पामा लगेर जनतालाई त एकमुष्टै धकाल्ने यो अवस्था, जुन जुन तन्त्र सन्त्र जे जे आए ती आए पनि तिनले यति दबाएर राखे जनतालाई। अनि यो युवाहरू हेर्नुहोस् त, कस्तो एउटा इतिहास रचेको, कस्तो राम्रो अदम्य साहस देखाएको, मेरो अन्तर्हृदयदेखि नै सम्मान गर्छु म उहाँहरूलाई, सम्झिरहेको छु। त्यो पल सम्झिँदा झसङ्ग हुन्छ, निन्द्रा राम्रोसँग लागेको अझै पनि छैन। र छिट्टै हामीले त्यो नियम संशोधन गर्ने ठाउँमा हाम्रा जेनजीहरू पुर्याउनुपर्छ, 80% पुर्याउनुपर्छ। र अब आयो कुरा, हामी अलिकति केही निर्माणतिर लागौँ। अघि सरले भन्नुभयो कस्तो राम्रो कुरा, केही बनाउँ, हामी अलिकति बौद्धिक विद्रोह गरौँ र भित्रभित्रै एउटा प्लान गरौँ, देश निर्माणको कुराहरू गरौँ, त्यो कार्यक्रमहरू राखौँ हामीले। किनभने कति रोएर बस्ने, कति पीडा लिएर बस्ने, अब विभिन्न कार्यक्रमहरू गर्न सकिन्छ, त्यसमा गोलमेज सम्मेलन गर्न सकिन्छ, आन्तरिक छलफल गर्न सकिन्छ। अब कसरी देशलाई पुनर्निर्माण गर्ने भन्ने कुराहरू त्यसरी बनाउनै पर्छ। र कतिपय अझै जेनजी भाइ बहिनीहरू बिचरा पढ्दै गरेका विद्यार्थी छन्, उनीहरूको कोठा भाडा तिर्ने पनि छैन, समस्या कति गाह्रो छ, सम्झी सम्झी ल्याउँदा कस्तो हृदय नै फाटेर आउँछ। र यो फन्ड जुन कुरा छ, फन्ड चाहिँ एउटा त्यो पारदर्शिताको हिसाबले फन्ड खोलियोस्। कुनै अर्को जेनजीको नाउँमा, शहीदको नाउँमा कसैले यहाँ दुरुपयोग गरिराख्यो भन्ने पनि कुरा आएको छ, त्यो हुन बिल्कुल हुँदैन। त्यस्तो गर्नेहरूलाई चाहिँ खोजी खोजी कारवाही गरियोस् र फन्ड आएको फन्ड सही ठाउँमा सदुपयोग होस् र एउटा केही कामहरू गर्ने, केही अघि सरले भनिसक्नु भएको छ, केही उद्यम सिक्ने, अब निरन्तर विद्यार्थीलाई बसेर खान सक्ने त्यो वातावरण बनोस् भन्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
हौसला दिनुपर्छ भनेर हामी सानो प्रयत्न गरिरहेका छौँ र उहाँहरूलाई सम्मान गर्ने। फेरि अर्को प्रश्न उठ्ला, तपाईँहरू को हुनुहुन्छ र भनेर प्रश्न उठ्ला। हामीहरू उहाँहरूका ती सपनाहरूलाई, उहाँहरूको त्यो बलिदानलाई खेर जान दिनुहुन्न र त्यसलाई पुरा गर्नुपर्छ भनेर पछाडिबाट लडिरहेका हामी योद्धाहरू हौँ। यसै क्रममा चाहिँ आज यो सम्मान राखिरहँदा एउटै कुरा मनमा के दुखिरहन्छ भन्दाखेरिमा चाहिँ उहाँहरूलाई चाहिँ यो देशले सम्मान गर्नु पर्थ्यो, यो देशले अग्रपङ्क्तिमा राखेर चाहिँ उहाँहरूलाई चाहिँ एउटा खालको सम्मान गरेर चाहिँ यो देशको सपुतको रूपमा जब घोषणा गर्नु पर्थ्यो अथवा त्यो अनुसारको ग्यारेन्टी गर्नु पर्थ्यो, त्यो भइरहेको छैन। र आज दुःखका साथ भन्नुपर्छ, यो देशका लागि लड्ने सपुतहरू हाम्रा भाइ बहिनीहरूलाई चाहिँ भित्र काल कोठरीमा बन्द कोठाभित्र यातना दिइरहेका छन् र यो देशका भ्रष्टहरू आज खुल्लेआम हिँडिरहेका छन्। यो भनेको यो आन्दोलनको उपहास हो, यो आन्दोलनमाथिको खेलाँची हो र यसका लागि हामी लड्नुपर्छ, यसका लागि अझै लड्नुपर्नेछ, यसका लागि हामी अझै अगाडि बढ्नुपर्नेछ र त्यसका लागि तपाईँ घाइते साथीहरूले अझै अविचलित ढङ्गले अगाडि बढ्नुपर्नेछ। हाम्रा सपनाहरू पुरा भएका छैनन्, हाम्रा मुद्दाहरू अझै पनि स्थापित भइसकेका छैनन्। त्यसका लागि पनि तपाईँहरूको यो ऊर्जामा, तपाईँहरूको यो जोस जागरमा कमी नआओस् भन्नका लागि पनि आज यो सानो प्रयत्न गरिएको छ, जुन आज यहाँ सम्मान कार्यक्रम राखिएको छ। तपाईँहरूले यो सकारात्मक तरिकाले लिनुहुनेछ। र साथसाथै म भन्न चाहन्छु, आज यो जेनजीको हाम्रो युवा साथीहरूको रगत र बलिदानमा बनेको सरकारले चाहिँ आज हाम्रा मुद्दाहरूलाई व्यवस्था गर्दै, हाम्रा आवाजहरूलाई व्यवस्था गर्दै आज एउटै चुनावका नाममा यो आन्दोलनलाई लत्याउने प्रयत्न भइरहेको छ। यो सरासर आन्दोलनमाथिको धोका हो। हामी जेनजी साथीहरू र हामी युवा साथीहरू यो ठाउँमा रहन्जेलसम्म यो हुन दिनु हुँदैन। पहिला निकास हुनुपर्छ, त्यसपछि मात्र चुनाव हुनुपर्छ। यो चुनावका लागि भएको आन्दोलन होइन, चुनावका लागि भएको बलिदान होइन। हाम्रा साथीहरूले चुनावका लागि गोली खाएका होइनन्, चुनावका लागि सडकमा लडेका होइनन्। यो कुरा हामी सबैले बुझ्न आवश्यक छ। त्यो हुनाले चाहिँ अब मैले अघि भनेअनुसार हामी अविचलित ढङ्गले अगाडि बढ्नुपर्छ र हाम्रा मुद्दाहरूलाई स्थापित गर्नै पर्छ। आजका दिनमा हामी जेनजीहरूले चाहिँ यो देशको परिवर्तन गर्न सकेनौँ भने कुनै पनि पुस्ताले यो देशको परिवर्तन गर्न सक्दैन। हामीले हिजो धन्यवाद। Hello hello, mic test. र हामी तपाईँ घाइते साथीहरू तपाईँहरू एकदमै नआत्तिनु होला, एकदमै विचलित नहुनु होला। हामीले के भनिरहेका छौँ भन्दाखेरिमा चाहिँ तपाईँहरूको हाम्रा घाइते शहीदहरूको सपना पुरा गर्नका लागि, घाइतेहरूको सपना पुरा गर्नका लागि जो हामी सत्य छौँ, हामी जो जीवित छौँ, बरु अघि 78जना शहीद भएका कुराहरू आइरहेका थिए, बरु हामी शहीद भएर 79 80 हुन तयार छौँ, तर यो आन्दोलनको म्यान्डेटलाई, यो आन्दोलनका मुद्दाहरूलाई हामी छोड्दैनौँ, यो यसलाई यत्तिकै लत्याउन दिँदैनौँ भनेर हामीले कसम खाएका छौँ। आज म धेरै त भन्न चाहन्न, हाम्रा शहीदहरूको रगतको कसम खाएर भन्न चाहन्छु, यो आन्दोलनलाई धोका दिने प्रयत्न भइरहेको छ, यो आन्दोलनमाथि बुट बजार्ने प्रयास भइरहेको छ। यो हामी टुलु टुलु हेरेर बस्न सक्दैनौँ। अब हामी यदि यो आन्दोलनलाई धोका हुन्छ र केवल चुनावका नाममा विभिन्न षड्यन्त्र र सेटिङ हुन्छन् भने हामी चुप लागेर बस्दैनौँ। फेरि हामी अर्को विद्रोहको यो यसलाई निर्णायक मोडमा पुर्याउनुपर्छ भनेर हामी युवाहरू एकीकृत ढङ्गले अगाडि बढिसकेको अवस्था पनि छ र हामी अहिले पनि सडकमै छौँ, अहिले पनि हामी घाइते साथीहरूको पक्षमा छौँ, शहीदको पक्षमा छौँ र यो बलिदानलाई खेर जानु दिन हुँदैन भन्ने पक्षमा छौँ। हेर्नुहोस्, अहिले नयाँ भनिएकाहरू ठिक छ, नयाँ पुस्ताहरू नयाँ विचार बोकेकाहरू मिल्नुपर्छ, त्यो राम्रो कुरा हो, त्यो राम्रो पक्ष हो। तर जसरी हिजो तिनीहरूले बन्द कोठाभित्र चाहिँ स्ट्याटस लेखेर चाहिँ हाम्रा भाइ बहिनीहरूलाई उचालेर गोली खान लगाए, सडकमा लड्न लगाए, अहिले हेर्नुहोस् त 3-3 महिना पछाडि चाहिँ एउटा बन्द कोठाबाट निस्केर चुनाव भनेर चाहिँ यो हाम्रा शहीदमाथि, हाम्रा घाइतेमाथि र यो जेनजी आन्दोलनमाथि धोका दिइरहेका छन्। यो कुरा तपाईँ हामीले स्पष्ट बुझ्न आवश्यक छ। आजका दिनमा जेनजीका माग र मुद्दालाई पुरा नगरेको खण्डमा हामी पुराना त मान्दैनौँ, नयाँ भनिएकोलाई हामी मान्ने अवस्थामा छैनौँ, मान्दैनौँ। र यही अवस्थामा उहाँहरूले चुनावको च्याखेदाउ थापेर यो आन्दोलनलाई कमजोर बनाएर अगाडि बढ्ने प्रयत्न हुन्छ भने हामीलाई यो स्वीकार हुँदैन। यसका लागि तपाईँ हामी सम्पूर्ण अगाडि बढौँ र यो आन्दोलनलाई एउटा साँच्चीकै यो देशको रूपान्तरण र परिवर्तनमा समाहित गरौँ भन्दै फेरि पनि हाम्रा घाइते साथीहरूलाई, घाइते साथीहरूको उत्थानका लागि, उहाँहरूको सम्मानका लागि सबै हामी आफ्नो ठाउँबाट लागौँ भन्दै मेरो कुरा यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
लाग्दो कुरो है, तपाईहरुलाई पोलिटिकल स्टडी गर्नुपर्छ भने पोलिटिक्सका प्रोफेसरहरू ल्याएर म क्लास लिन आउँछु। इकोनोमीको बारेमा भन्नुपर्दा इकोनोमीका एक्सपर्टहरू, हामी पनि वर्ल्ड क्लास इकोनोमिस्ट हो। तपाईहरुलाई बसेर हामी गाइड गर्छौँ। देश कसरी चल्छै थाहा छैन। यहाँ मैले अहिले पनि भने देश कसरी चल्छ भने थाहा छैन, देश चलाउनुतिर लागेको क्या। त्यो हरिबहादुरको एउटा सानो क्लिप थियो, यो मलाई चाहिँ भने त म सिङ्गापुर बनाइन्छु भन्दा अनि सिङ्गापुर चाहिँ कस्तो हुन्छ भन्थ्यो क्या उसले। त्यसरी हुँदैन। हेर्नुहोस्, देश कसरी चल्छ, देश कसरी कहाँ सिस्टममा कहाँ समस्या छ, इकोनोमीमा कहाँ समस्या छ, जियोपोलिटिक्समा कहाँ समस्या छ भनेर पहिला आइडेन्टिफाई गरौँ। तपाईँ दुईजना हेर्नु होला, अबको 2 वर्षभित्र नेपालको टप पोडकास्टर हुनुहुन्छ, त्यो मेरो एसुरेन्स भयो। तर तपाईँ लाग्नुपर्छ है, त्यो अन्डा फुटे जस्तो हो, बाहिरबाट फुटायो भने अन्डा जान्छ, भित्रबाट फुट्यो भने पनि चल्ला बोल्ने। त्यस कारणले तपाईँ तात्नुहोस्, त्यसमा म लागेँ जेन्जीको अभियानमा। जस्तो अब यो अर्को चाहिँ एउटा है, तपाईँहरूलाई कमन मेस जरुरी छ जस्तो लाग्छ मलाई। हामी सुरु गरौँ, बरु कसै व्यवसायी साथीहरूलाई भनौँला क्या, 10-20 बोरा चामल पठाइदियो भनौँला। तपाईँहरू एउटा मान्छे एउटा चिज तयार गर्नुहोस् ल। अब माइतीघर त्यो एरिया नजिकै सजिलो होला ल, खाना पकाउने ठाउँ भनौँ न, खाना पकाउने मान्छे कोही तयार गर्नुहोस्, म चामल दालहरू चाहिँ व्यवस्था गरिदिन्छु एक महिनालाई पुग्ने है। यदि त्यो पनि आवश्यक छ भने है, आवश्यक छ कि छैन हेर्नुहोस्, आवश्यक छ भने त्यो पनि गरौँ। अनि अर्को कुरा चाहिँ अब हामी हाम्रो आन्दोलन, अब यो मुभमेन्ट हो नि त, यो आन्दोलनलाई स्पष्ट दिशा दिनको लागि के के चाहिन्छ त्यसको मात्रै मिटिङ गरौँ एक दिन। यो के गऱ्यो भने इम्प्याक्टफुल हुन्छ। हामीले अब कसलाई तान्नुपर्ने हो, हामी मात्रै भएर चाहिँ यसले अरू डाइमेन्सन क्रिएट गर्न सकेन कि केही मान्छेहरूलाई तानौँ, थपौँ, यसको इन्फ्लुएन्स क्रिएट गरौँ, अनि के गरौँ भने अब यसलाई इम्प्याक्ट कसरी क्रिएट गर्ने, त्यो भयो भने मलाई लाग्छ हामीले सोचेको चिज प्राप्त हुन्छ। नत्र भने भोलि एक दुईजना छुल्या कुरा बोल्दै हुनुहुन्छ, ऊ प्रहरी दाइरा आउनु भएको छ, आउनुहुन्छ लानुहुन्छ, फेरि जेल बस्यो, फेरि दुःख पायो, त्यसले केही हुँदैन है। एउटा डाइमेन्सन, नयाँ डाइमेन्सन चाहिँ के क्रिएट गरौँ भने हामी सही गरिरहेछौँ भन्ने कुरा चाहिँ मान्छेलाई महसुस हुनु पऱ्यो। अनि अर्को कुरो चाहिँ इम्प्याक्ट क्रिएट गर्न सक्ने मान्छेहरू को हुन सक्छन् त्यो गरौँ। एक रात बसौँ, रातभरि बसौँ, कहीँ तयार गरौँ, अनि स्ट्राटेजी बनाऊँ, अनि मुभ गरौँ। मैले यति नै भने है, thank you. माहौल भयो भने मैले यथोचित सम्बोधन है, म सरी, मेरो अलिकति नयाँ ट्रेन्ड चाहिँ के भने म सम्बोधनमा टाइम खर्च गर्दैन, त्यो भएर don't mind. सबैलाई चाहिँ म भन्नु, सबैलाई मैले सम्मान गरेँ, all are equally respectful होइन। अनि मुख्य कुरा चाहिँ मलाई के लाग्छ भने हामी आफू सुध्रियौँ भने दुनियाँ सुध्रिन्छ, र हामी आफूले केही अभियानहरू सुरु गऱ्यौँ भने त्यो हिन्दी मुभीमा मैले कहीँ देखाएको थिएँ क्या, त्यो जय होस् कि के भन्ने थियो होइन, त्यो thank you भन्नुभन्दा तिनजनालाई सपोर्ट गर भन्थ्यो नि। त्यो हामीले केही एउटा अभियानहरू चलाउन जहाँ यो वसुधैव कुटुम्बकम भनेर पहिला पहिला आएको थिए, अब हामीले नयाँ केही पनि चलाउँ होइन, जसले चाहिँ हामीले एकअर्कालाई सहयोग गर्ने, सपोर्ट गर्ने कुराहरू होस्। म चाहिँ के भन्छु भने अब मृतकका परिवारहरू, केही मृतकका परिवारको घरमा पनि गयौँ हामी होइन, उहाँहरूको अवस्था पनि बुझ्यौँ। अहिले पासाङ लामा नेपाली, सायद रिचेस्ट नेपाली हुनुहुन्छ अमेरिकाको, उहाँ नेपाल आउनु भएको छ अहिले, उहाँसँग अस्ति भेट पनि भएको थियो। उहाँ सबै मृतकको घर गएर चाहिँ नेपाली अहिले मृतकका परिवारको अवस्था कस्तो छ बुझिरहनु भएको छ उहाँले पनि। हामी त्यसमा त्यो अभियानमा पनि अलिकति सपोर्ट गर्दैछौँ। मुख्य कुरा चाहिँ के हो भने अहिले तपाईँहरूको जुन उत्साह छ त्यो उत्साहलाई टिकाइराख्नलाई पनि केही ऊर्जाहरू चाहिन्छ होला। मलाई डर त कहाँ लाग्न थालेको छ भने 1980sतिर क्या, त्यो रसियामा के भन्थ्यो अरे भने हरेक तिनजनामा चाहिँ एकजना पश्चिमको दलाल भन्थ्यो अरे कि। आज हामी कहाँ चाहिँ तपाईँहरूको ऊर्जा हिँड्दा हिँड्दै कोठा भाडा तिर्न नसकेर अथवा खानेकुरा अलिकति अभाव भएर फेरि कसैले किन्देला कि भन्ने डर लाग्छ। तपाईँ बिक्नुहुन्न मलाई थाहा छ, तर कसैले घुमाउरो पाराले स्पोन्सर गर्देला कि भन्ने मलाई डर लाग्छ। हेर्नुहोस्, म तपाईँलाई मेरो बारेमा पक्कै तपाईँलाई थाहा छ, म पहिलो नेपाली हो जो टेस्ला युरोपको ओरिजिनल टेस्लाको चेयरम्यान भएको मान्छे, त्यो छोडेर म देशमा अलिकति के हुन्छ कि भनेर, त्यसमा के गर्न सकिन्छ कि भनेर म कुदेर आएको हो। म अर्को वर्ष भनौँ न 18 महिनाभित्र बिलियनियर हुनुपर्ने मान्छे सबै छोडेर म नेपालमा के गरौँ भनेर आएको हो। खासमा चाहिँ के छ भने नेपाल गलत ट्र्याकमा जान्छ कि भन्ने मलाई डर हो, अरू कुरासँग केही छैन। म लन्डनमा थिएँ, हामीले टेस्लाको एग्रिमेन्ट गऱ्यौँ, म चेयरम्यान एपोइन्ट भएँ, तर मलाई युरोप जानलाई त्यहाँबाट भिसा अप्लाई गर्नै नपाउनु रहेछ। किन भन्दा नेपालको पासपोर्ट कमजोर भएको कारण, नेपालको हैसियत नभएको कारण। मसँग दुईवटा अप्सन थियो। एउटा अप्सन भने के भने मैले नेपाली पासपोर्ट छोड्ने, अर्काको पासपोर्ट लिने, मलाई समस्या हुन्थेन। अर्को अप्सन भने के भने नेपालकै पासपोर्टलाई स्ट्रङ बनाउने ताकि समस्या हुँदैन। मैले के सोचेँ भने यही माटोले मलाई जन्म दियो, यो माटोलाई एकचोटि त ट्राई गरौँ न, सफल होला नहोला सेकेन्डरी कुरा हो, तर ट्राई नगर्ने मान्छे त सफल हुँदैन नि। ट्राई गर्ने मान्छे फेल हुन्छ, हुनसक्छ, तर नेपालको पासपोर्टलाई त्यति स्ट्रङ बनाऊ। मैले पहिला पनि केपी ओली र प्रचण्ड सरकारलाई सुझाव दिएको थिएँ, नेपाली पासपोर्टलाई 90 देशमा अनअराइभल बनाउँछु, म बनाइन्छु, मलाई जिम्मा दिनुहोस्, म बनाउन सक्छु। नेपाली भिसा लाउनको गाह्रोले पनि नेपाली देश छोडेर हिँडेका छन्, नेपाली पासपोर्टको इज्जत नभएको कारणले पनि देश छोडेर हिँडेका छन्। अब त्यसो नगरौँ।
म नेपाली पासपोर्टलाई 90 देशमा अन अराइभल बनाउन सक्छु, मलाई दिनुहोस् भन्दाखेरि उहाँहरूले सुन्नु भएन। मलाई के लाग्यो भने अब हामीले लिड गर्नुपर्छ भनेको अहिले एटलिस्ट खुसी चाहिँ के लागेको छ भने अहिले पोलिटिकल पोलराइजेसन भएको छ क्या, नयाँ भर्सेस के अरे ओल्ड भर्सेस न्यू भएको छ, त्यो आफैमा राम्रो हो। तर काहीँ नयाँ बन्ने क्रममा पदमा पुग्नको लागि मन्त्री सन्त्री त्यस्ता पदको लागि उनीहरू बिकिँदैछन् कि यो कुरालाई चाहिँ हामीले एकदमै ध्यान दिनुपर्नेछ। म सबभन्दा पहिला के भन्न चाहन्छु भने तपाईँ घाइतेहरूमध्ये अलिक क्रोनिक भएको जसको फाइनेन्सियल अवस्था गाह्रो छ, फ्यामिलीमा कोही पनि कमाउने छैन, त्यस्ता मान्छे लिस्ट दिनुहोस्। म काठमाडौँमा भएका मेरा साथीहरूलाई रिक्वेस्ट गरेर तपाईँको जबलाई म सपोर्ट गर्छु, किनभने मलाई लाग्छ त्यो तपाईँहरूलाई इम्पोर्टेन्ट कुरा होला जस्तो लाग्छ, होइन? अनि अर्को चाहिँ के छ भने तपाईँको अभियानमा एक दुईजना पोडकास्टर निस्किनुहोस् न यार, तपाईँ सँगै आउनु भएको छ यहाँ खाली किन? दुईजनालाई म ट्रेनिङ पनि दिन्छु, तपाईँलाई स्टुडियो म फ्रीमा दिन्छु, तपाईँ एडिटिङ सेडिटिङ मेरो सेटअपबाट गराइदिन्छु। ल दुईजना मान्छे अलिकति हिम्मत गर्नुहोस्, तपाईँ बजारको टप पोडकास्टर बन्नुहोस् न। कोही ल हात उठाइहाल्नुहोस्, कोही हुनुहुन्छ भने ल ल एकजना है त, ल दुईजनालाई ट्रेनिङ म दिन्छु, अनि स्टुडियो मेरो स्टुडियो अथवा मेरो साथीहरूको स्टुडियो गएर सुटिङ गर्नुहोस्, पोडकास्ट सुरु गर्नुहोस् न। जेनजीको आवाज उठाउनु किन अरू मान्छेलाई खोजिराख्ने होइन, बोलाएर चाहिँ यो गर्ने गर्ने किन होइन? ल अनि अर्को कुरा चाहिँ के छ भने तपाईँहरूको जस्तो यदि लाज नमान्नुहोस्, मजाले भन्नुहोस् मलाई खान गाह्रो छ, मलाई बस्न गाह्रो छ भन्नुहुन्छ भने त्यसको लागि हामी साथीभाइको एउटा केही फन्ड बनाएर त्यो सपोर्ट गरौँला। पैसाको एक्सपेक्ट नगर्नुहोस् है, मेरो काम पैसा बाँड्नु हुँदैन। म बिलिनियरै भएछ भने म कसैलाई पैसा बाँड्दिनँ। तपाईँलाई चाहिएको आवश्यकता, तपाईँलाई स्किल चाहिन्छ ट्रेनिङ दिन्छु, तपाईँलाई जब चाहिन्छ जबको लागि म रेकमेन्ड गर्छु, तर पैसा बाँड्ने काम, पैसा लिने काम र दिने काम मबाट हुँदैन है, त्यो क्लियर हुनुहोस्। र यो राष्ट्रिय अभियान बनाऊ। म त के भनेको छु भने नेपालमा क्रिएटिभ मान्छे बस्न नदिएपछि रोजगारी कहाँबाट आउँछ? कोही गर्छु भन्ने मान्छेलाई तपाईँले लखेट्ने, उद्योग गर्छु भन्ने मान्छेलाई हेर यो कार यो कहाँ जनता लुटेर चाहिँ यो कार चढाएको छ, यत्रो महँगो कार कहाँबाट तिर्यो भन्ने होइन, ठुलो बिल्डिङ बनायो ढुङ्गा हान्ने, अनि रोजगारी देशमा हुन्छ? त्यस कारणले हामीले एउटा अभियान पनि चलाउँ। उद्योगी भनेका सबभन्दा सम्मानित प्राणी हुन्। उद्योगीले सम्मान पाएन भने देशमा, देश कुनै वर्ल्डमा कुनै पनि देश देखाउनुहोस् जहाँ उद्योगीलाई सम्मान छैन त्यो देश अगाडि बढ्दैन है। अनि सभ्यताको कुरा गर्दाखेरि दुईवटा चिज हेर्नुहोस्, मान्छे सभ्य छ कि छैन भनेर टोयलेट हेर्नु अरे है, टोयलेट र किचन हेर्नुभयो भने मान्छे सभ्य छ कि थाहा भइहाल्छ, अरू अन्त बेडरुम जानु पर्दैन। र देश सभ्य छ कि छैन भनेर रोडमा हेर्नुहुन्छ, रोड सभ्य छ भने देश सभ्य छ। तपाईँ हेर्नुहोस् वर्ल्डमा कुनै पनि डेभलप कन्ट्री रोड असभ्य हुँदैन, रोडमा सिस्टम छैन, लाइन छैन, अनुशासन छैन भने देश सभ्य हुँदैन। त्यस कारणले तपाईँले चिनेकै नाम हो डाक्टर शम्भु भनेपछि मलाई नेपालमा मात्रै होइन वर्ल्डमा चिन्छन्। अब तपाईँलाई मैले के भन्छु भने अब यो जेनजी मुभमेन्ट, अब जेनजी कार्यक्रमहरूमा म पछिल्लो 1-1.5 महिना कन्टिन्युसली तपाईँहरूले बोलाउन साथ म जस्तोसुकै कार्यक्रम होस् जहाँसुकै होस् म नाकको चालले पुग्छु, तर म यसको डाइनामिक्स देखिरहेको छैन है। यो डाइनामिक्स बढाउनको लागि चाहिँ के चाहिन्छ भने अब यसलाई अभियानको रूपमा अगाडि बढाउँ। तपाईँहरू दुईजना पोडकास्टर हुनुभयो, मैले दुईजना सेलेक्ट गरेँ, तपाईँलाई म ट्रेनिङमा दिन्छु, स्टुडियोमा दिन्छु, अरू व्यवस्था अरू साथीहरूलाई रिक्वेस्ट गरौँला। यो कम्युनिटी छ, यो हार्मोनियस कम्युनिटीभित्र जे पनि पोसिबल छ। अब अर्को भने 10जना मान्छे एकदम सिरियसली तपाईँ नै छान्नुहोस्, 10जना मान्छे जसलाई रोजगारको अर्जेन्ट छ है, त्यो फ्यामिलीमा कोही पनि रोजगार छैन अथवा खाना उ गर्न गाह्रो छ, ती एक दुईजना साथीहरूलाई हामी हाम्रो कम्पनी अरू चिनिया साथीहरू छन्, कर्पोरेटहरूलाई मलाई नचिने तपाईँ भेट्नु होला, ती साथीहरूलाई रिक्वेस्ट गरौँला। पहिलो 10जना सुरु गरौँ, अर्को 10जना गरौँ, रोजगारी पनि होस्, मान्छे बाँच्नु पऱ्यो नि। घाइते छौँ भने यहाँ आउनलाई तपाईँ इन्ड्राइभ चढ्ने पनि पैसा नआउनु सक्छ, फ्याक्ट हो नि आजको दिनमा, भन्न लाज नमान्नुहोस् है, त्यो सपोर्ट गरौँ। अब अर्को चिज चाहिँ के छ भने अब हाम्रो एसपीजी एकदमै खट्नु भएको छ, हाम्रो छोडारी भाइ एकदमै लाग्नु भएको छ होइन, तपाईँहरू म तपाईँहरूको ऊर्जा देखेर पनि मलाई एकदमै म ललायित छु होइन। हाम्रो विश्वजी त अस्ति 9-10 दिन आफ्नो अनसनले बसेर आउनुभयो, 11 है, 11 दिन। अनि अब यसमा चाहिँ हजुर होइन यस्तो छ, मैले त्यो लागेको छैन भन्नुभयो होइन कि सबैजना लाग्नु भएको छ, मैले अघि नै भने होइन होइन सबैको समस्या छ, सबैको समस्या चाहिँ मैले समाधान गर्न सक्दिनँ। मैले के भने पहिलो 10जनाबाट सुरु गरौँ, त्यो सकेपछि अर्को 10जना गरौँ, अर्को 10जना गरौँ, जसले देशको लागि परिवर्तनको लागि भनेर लड्नुभयो उहाँहरूको चाहिँ फेरि पछुताउने अवस्था नहोस्, हो कि होइन? त्यस कारणले त्यसलाई सपोर्ट गर्न म तयार छु।
म यो कर्पोरेट वर्ल्डमा मलाई नचिन्ने मान्छे छैन, म बिजनेस टेलिभिजनको फाउन्डर पनि हो। त्यस कारणले तपाईँहरूले के भने मैले बिजनेस टिभी सुरु गर्दाखेरि पनि let's talk about national business भनेर हामीले सुरु गरेका थियौँ। अब देशको अर्थतन्त्र बढाउनको लागि चाहिँ म एज अ ब्याकबोन भनेर मैले पहिले नै एनाउन्स गरेको छु। मैले वर्ल्डको इकोसिस्टम स्टडी गरेर आएको, म सिइओ क्लबको 100 कन्ट्री हेरेर आएको मान्छे हो। वर्ल्डमा टप कन्ट्रीहरूले कहाँ कसरी विकास गरेका छन्, कसरी देश चल्छ, कसरी सिस्टम चल्छ, कसरी इकोनोमी चल्छ, सबै अध्ययन गरेर आएको मान्छे हो। त्यस कारणले यो देशमा पनि सुन्ने मान्छे भएन क्या, यहाँ त सुन्नै तयार भएन, शासकहरू सुन्न तयार भएन, हो नबोल भन्छ, उनीहरूको आफ्नो आफ्नो कमिसनको कुरा बाहेक अरू सुनेनन्। त्यस कारणले अब हाम्रो सुन्ने सरकार बनाउनको लागि हामी केही अभियानहरू सुरु गरौँ। यो अभियानमा चाहिँ एउटा के हुनसक्छ भने अब मान्छेहरू किन हाम्रो कार्यक्रममा आइरहेको छैनन् भन्दाखेरि मान्छेहरूलाई सायद पिन्च भएन क्या। त्यो साइन्स पढेका साथीहरूलाई चाहिँ थाहा हुन्छ, एउटा रिजोनेन्स भन्ने हुन्छ। तपाईँले बजाएको भायोलिनको चाहिँ फ्रिक्वेन्सी सिसासँग मेट्यो भने सिसा पनि फुट्छ क्या है। त्यो रिजोनेन्स तयार गरौँ। त्यो रिजोनेन्सले के गर्छ भनेदेखि हामी सबैका कुराहरूलाई भनौँ, तपाईँले बोलेको कुरा अर्कालाई मन परेपछि पो मान्छेहरू आउँछन् त। त्यस कारणले तपाईँले अहिले गरेका कार्य मान्छेलाई टच होस्। अनिखेर के हुन्छ भने देशमा शुद्धिकरण अभियान ल्याउँ। अहिले यत्रो जेनजीको ऊबाट आएको सरकारमा पनि घुसका कुराहरू आइरहेछ, हेर्नुहोस् है। अनुशासन बिना र एथिक्स।
रहेको छ, आत्माले शान्ति पाइरहेको छैन। तर यहाँनिर ती दलाल, ती भ्रष्टाचारी नेताहरू फेरि पनि चुनावमा जाने बाटो खोज्दैछन्। तिनीहरूलाई थाहा छैन, तिनीहरूको मनलाई थाहा छैन घाइते र मृतक परिवारको मनमा कति चोट र पीडा छ। यहाँनिर तिनीहरूका आमाहरू, तिनीहरूका परिवारहरू कसरी रोइरहेका होलान्, तिनीहरूको न्यायको लागि बोलिदिने आज कोही पनि भएन। एउटै आशा थियो अहिले पछिल्लो समयमा नयाँ भनाउँदा चम्किलो तारा झैँ उदाएका ती दलहरूबाट एउटै आशा थियो, उहाँहरूले त अब न्याय दिनुहुन्छ होला, उहाँहरूले त यो देशलाई परिवर्तन गर्नुहुन्छ होला भनेर। तर मलाई लाग्छ उहाँहरूबाट पनि केही पार नलाग्ने हो कि भन्ने कता कता पनि लागिरहेको छ। यो भन्दै गर्दा नयाँलाई चाहिँ कटाक्ष हान्न खोजेको होइन, तर हान्न पनि सक्छु, हामी हानिरहेका पनि छौँ। उहाँहरूलाई खबरदार गरेन भने उहाँहरू बिग्रियो भने यसको जिम्मा कसले लिन्छ? त्यसैले नयाँहरूलाई पनि सुध्रिन आग्रह गर्छु। नयाँहरूलाई पनि के भन्न चाहन्छु भने, हो चुनाव हाम्रो लागि अपरिहार्यता हो, चुनाव देशको कानुन हो, विधि हो, विधान हो, शासन हो, सुशासन हो, सबै कुरा चुनाव हो, तर चुनाव हुनुपर्छ। यानि कि यी मृतक र घाइते परिवारका, घाइते र मृतक परिवारका र नेपाली नागरिकका पीडाहरू तपाईँहरूले बिर्सेर चुनावमा जानुहुन्छ भने तपाईँहरूको त्यो आत्माले, तपाईँहरूको त्यो राजनीति दलले, तपाईँहरूको त्यो पहुँच र पावरले कुनै पनि औचित्य दिनेवाला छैन। तसर्थ फागुन 21 गते चुनाव हुँदैछ। यहाँ सुशीला कार्की आमाले चुनावै चुनाव भन्नुभएको छ। आज 3 जना मन्त्रीलाई पनि राजीनामा दिनु भनेर उहाँले भनिसक्नु भएको छ। यहाँनिर के देखिन्छ भने आफ्नो बाटो सोझ्याउने, आफ्नो दुनो सोझ्याउने र नागरिकको लागि कहिले पनि नबोल्ने अवस्था देखिएको छ। त्यसैले सम्पूर्ण देशभरिका देश न्यायप्रेमी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने हिजोका 2007 साल, 2046 47 साल र 65 63 सालको जनआन्दोलन जस्तै अहिलेको यो जेनजी आन्दोलनलाई नपारियोस् र सम्पूर्ण घाइते र मृतक परिवारका मागहरू पुरा गरौँ भन्दै मेरा दुई शब्द यहीँ राख्दछु। हस्त, धन्यवाद।
अहिलेको जेनजी आन्दोलनको ठाउँ अलिकति प्लान हुने कारणले गर्दाखेरि मेरो कति कुराहरू भइरहेको छैन, प्लान अनुसार ठ्याक्क हुन्छ नि, त्यो क्रमबद्ध रूपमा गइरहेको पनि छैन। त्यसको लागि म मौन धारणको समय सुरु हुन्छ। यो समयको विशेष पालना गर्दै, ख्याल गर्दै हामीले सम्पूर्णको नाम लिन नसकेको हुँदाखेरि एकदमै म र ओके अतिथिको आसन ग्रहणकै क्रममा हामीले नाम लिनै पर्ने यो समयको विशेष पालना गर्दै, ख्याल गर्दै हामीले सम्पूर्णको नाम लिन नसकेको हुँदाखेरि एकदमै म।
मार्फत मैले मिराज ढुङ्गाना भाइलाई यो प्रश्न सोध्न चाहेँ कि यी घाइतेहरू जो चाहिँ समस्यामा छन्, जो चाहिँ हस्पिटलबाट डिस्चार्ज भइसक्यो तर उनीहरूको स्वास्थ्य अहिलेसम्म ठिक भएको छैन, यसको जिम्मेवारी कसले लिने? र दोस्रो कुरो के भने यो देशमा आमूल परिवर्तनको लागि, यो देशमा 24 घन्टाभित्र, 4 घन्टाभित्र भन्छु म, 4 घन्टाभित्र जुन देशलाई नयाँ दिशा दिने काम गर्यो त्यो शक्तिलाई बाइकट गर्न नखोजियोस् है। यो चाहिँ मैले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यू सबैलाई राख्न चाहेँ। किन भन्दा सबैभन्दा पहिला हाम्रो देशले सबैभन्दा मूल्यवान हाम्रा छोरा भाइहरूलाई गुमाएको छ र जो भाइहरू बचेका छन्, जो स्वास्थ्य अस्वस्थताको कारणले जसको खुट्टो छैन, जसको हात छैन, तिनीहरूको लागि सरकारले के सोचिरहेको छ?
उहाँको नाम? हजुर, विजय जङ।
तिनीहरू रुँदै बाटामा हिँडेर अवस्था मैले देखेँ।
विजय जङ के? बस्नेत। विजय जङ बस्नेत के काम के गर्नुहुन्छ?
यसको चाहिँ सम्बोधन तत्काल गरियोस्।
उहाँ चाहिँ लासहरू छ नि, जति पनि बेवारिसी लासहरू
र यो सँगसँगै जेनजीले आन्दोलन किन गरे,
नबनेर हुनुहुन्छ,
पशुपतिमा
के का लागि आन्दोलन भयो, के यथा स्थितिमा देशलाई फर्काउने हो भने आन्दोलनको आवश्यकता के थियो?
बेवारिस लास जलाउनुहुन्छ, बेवारिस लास
किन फेरि 4 घन्टामा कुर्सी छोडियो अनि फेरि जेनजीले मागेका मागहरूमाथि चाहिँ सम्बोधन कहिले हुने? अहिलेको सरकारले, वर्तमान सरकारले यसको जवाब जेनजीलाई दिनु पर्दैन? प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूलाई जेनजीले लगेर सत्तामा राख्दै गर्दा केही एजेन्डाहरू त दिएका थिए होला नि त, अनि त्यो एजेन्डालाई सम्बोधन गर्नु आवश्यक छैन कि त्यो छोराहरू मरे सकियो र अब सत्तामा गए अब फेरि आफ्नै तरिकाले चल्नु हो कि राष्ट्रलाई अग्रगामीमा लैजानको लागि जेनजीले राखेका मागै गलत थियो भनेर भन्नु पर्यो।
के बस्नेत? विजय जङ बस्नेत। विजय जङ।
यदि माग सही थियो भने सम्बोधन कसरी र कहिले हुन्छ र संविधानको धाराभित्र कसरी मिलाएर सम्बोधन गरिन्छ, त्यसको सम्बोधन जेनजीलाई हुन आवश्यक छ कि छैन? त्यसको सम्बोधन कहिले हुने? के सडकमा बसिराख्ने हो र जेनजी सधैँ गएर त्यो भाइहरूलाई कुनै सेवामा नेतृत्व गर्नु पर्यो, उनीहरूले जो अपाङ्ग छन् तिनीहरूको लागि के दिने, तत्काल राहत कार्यक्रमहरू ल्याउनु पर्यो, जसले गर्दाखेरि कमसेकम आन्दोलनमा देशको परिवर्तनको लागि मूल बाटोमा हिँडेका जुन भाइहरू छन्, जसले आफ्नो जीवन चाहिँ बलिदान दिएर जसले चाहिँ देशलाई परिवर्तनको मार्गमा अग्रगामी दिशामा लानको लागि जसले सहयोग गरे, जसले ज्यानै दिएर लागे, तिनीहरूको लागि सरकारले सम्बोधन भने यही हो, बाटोमा माइतीघरमा 12 दिन राख्ने, यसलाई तुरुन्तै सम्बोधन गरियोस् पनि भन्न चाहन्छु। साथै जेनजी भाइहरूलाई म के भन्न चाहन्छु भने खोइ जेनजी, यो मञ्चमा जेनजी भाइहरू खोइ, के हामी पार्टीको भातृ सङ्गठनसँग जोडिया हो? खोइ त हाम्रो जेनजी भाइहरू कहाँ छौँ? हामी हाम्रो न्यायको लागि, हाम्रो हकको लागि, हाम्रो अधिकारको लागि लड्नको लागि तयार हुनु परेन? हाम्रो जेनजी भाइहरू कोही एमाले, कोही माओवादी, कोही काङ्ग्रेस, कोही भातृ सङ्गठनसँग जोडिएर छुट्टिँदै कहाँ हो भनेपछि वास्तवमा नेपाललाई माया गर्ने जेनजी होइन, पार्टीलाई चाहिँ पार्टीका चाहिँ भातृ सङ्गठनका सदस्य बनेर लागेका जेनजीहरू उपस्थित नभएको हो त यहाँ। हामीले कुनै पार्टीलाई पोषण गर्न आएका होइनौँ, हामीले वास्तवमा देशमा लागेको कुष्ठरोग निवारणको लागि जेनजी आएको हो। त्यो रोग जबसम्म हामीले समाप्त गर्दैनौँ वास्तवमा जेनजीको माग समाप्त भएको हुँदैन। जेनजीका प्रत्यक्ष मागहरूमाथि या त वर्तमानको सरकारले त्यो माहौल बनाउनु पर्यो, नत्र लिखित रूपमा आगामी सरकारले त्यसलाई कार्यान्वयन गर्ने गरी संविधानभित्र बाँधेर लानुपर्छ कि पर्दैन? त्यसको जिम्मेवारी सरकारले अहिले नै वर्तमानमा जेनजी साथीहरूलाई मिलाएर र त्यो एग्रिमेन्ट एउटा मस्यौदा तयार गरेर मात्रै सरकारले, वर्तमान सरकारले आगामी चुनावमा आउने सरकारलाई जिम्मा दियोस् भन्न चाहन्छु म चाहिँ। चुनावको विषयमा डेमोक्रेटिक पद्धतिमा चुनाव नै नगरौँ भनेर हामी सक्दैनौँ। अहिले परिवर्तनको बेलामा देशलाई अन्यलमा लान सकिँदैन, तर जेनजीले जे माग राखेका थिए ती माग जायज छन्। त्यो राष्ट्र परिवर्तनको लागि त्यो माग अनिवार्य पुरा हुनुपर्छ र त्यसको लागि जेनजीहरूलाई हामीले आफ्नो पार्टीमा बाँड्दै गयौँ। अब जेनजीहरू सकिए भनेर सरकारले पनि आफूले चाहिँ नि गर्नुपर्ने कामहरू जुन वास्तवमै राष्ट्रको लागि उहाँहरूलाई चाहिँ नि जुन पठाइएको छ बाटोबाट उठाएर उहाँहरूले आफ्नो जिम्मेवारी पुरा भयो भन्ने सोच्नु भएन र राष्ट्रलाई अग्रगामी दिशा दिनको लागि चुनावभन्दा अगाडि नै जेनजी साथीहरूसहित वार्तामा राखेर एग्रिमेन्ट गरेर कागजी रूपमा अब चुनाव पछाडि त्यसले कस्तो सरकार बन्ने त, के काउन्टिङ सरकारै बन्ने हो र? अब त्यही काउन्टिङ गणितले गरेर 2-4 करोड 2-4 लाख तिरेर अनि सांसद किनेर फेरि सत्तामा गएर बस्ने अनि त्यही हालिमुहाली गर्ने वातावरण तयार गर्ने हो भने अहिले चाहिँ वास्तवमा जेनजी हाम्रो नेपालीहरू साह्रै दयाशील रहेछन्, केही पनि गरेनन्, छोडिदिए। मलाई पनि लाग्छ, खुसी लाग्छ कि म त्यो माटोमा जन्मेँ जहाँ कमसेकम करुणाले भरिया छन्।
जुन घरमा पैसाको चाहिँ नि पुरै कोठा भरिया थियो, त्यहाँ जाँदाखेरि नि उहाँहरूले चाहिँ नि ल बुढो मान्छे छन् सम्मान गर्नुपर्छ भनेर छोडिदिए पाए। सायद यस्तो अवस्था पटक पटक नहोला। तपाईँहरू हामीहरू सायद के गरिरहेछौँ भन्दा म ठिक छु, जे गरिरहेको छु सही छु, आज बोलेको कुरो भोलि अर्को बोल्दा पनि जनताहरू त्यसैमा भरोसा गरेर नसामा फसिरहेछन्। वास्तवमा यो परिवर्तनको बिगुल फुकिसकेको छ जेन्जीले, र त्यो बिगुललाई वास्तवमा कमजोर नआकियोस्, कम नआकियोस् र त्यो आगामी सरकार पछाडि बन्ने सरकार र जेन्जी आन्दोलनमा चाहिँ क्षतिपूर्ति, जेन्जी आन्दोलनमा चाहिँ शरीर गुमाउने प्लस जेन्जी आन्दोलनमा चाहिँ नि जानुभन्दा अगाडि राखिएका मागहरूलाई वर्तमान सरकारले स्पष्ट सम्बोधन गरेर मात्रै आगामी सरकारलाई बाटो खोलोस् भन्ने भन्न चाहन्छु। साथै जेन्जी साथीहरूलाई पनि अन्तमा के भन्न चाहन्छु भन्दा हामी सबैजना कसैसँग इन्फ्लुएन्स नभइकन, कुनै पार्टीद्वारा सञ्चालित नभइकन तपाईँहरू सबैजना, मैले त हिजो पनि हाम्रो सुरेन्द्र घरती भाइ प्लस मिराज ढुङ्गानासँग पनि भेटेँ। मैले उहाँहरूलाई पनि एउटा मिराज ढुङ्गानासँग भेट्दा मिराज ढुङ्गाना भाइले मलाई के भन्नुभयो भन्दा, अङ्कल मैले धेरै पटक एकताको प्रयास गरेँ तर हामी सफल हुन सकेनौँ, त्यसले गर्दा सम्भव छैन भन्नुभयो। मैले मिराज भाइलाई भने, भाइ मलाई 10 दिन टाइम दिनुहोस्, तपाईँ 10 दिन चाहिँ म ट्राई गर्छु, किन भन्दा जेन्जी भाइ भनेको कुनै कूटनीतिज्ञ मान्छेहरू होइनन्, उनीहरूसँग त्यति धेरै माइन्ड छैन, उनीहरू धेरै राजनीति गर्न आएका होइनौँ, उनीहरू स्पष्ट छन्। मलाई जहाँसम्म लाग्छ देश बनाउनलाई सबै एक ठाउँमा आउँछन्। उनले भने ल ठिक छ तपाईँ प्रयास गर्नुहोस्। 10 दिनको दिन मलाई पनि बोलाइयो, साथीहरू युनाइटेड भएर हात चाहिँ उठाउनु भयो सबै मिराज ढुङ्गाना सहित। तर गल्ती के भयो दाजु, हात चाहिँ उठाउनु भयो। मैले चाहिँ त्यति बेला के भन्न चाहेको थिएँ भन्दा त्यहाँ एउटा टिम पनि बनाइयोस्, त्यहाँ एउटा समिति नै बनोस्, नामाकरण होस्, यो जेन्जी भन्ने संस्था जीवित रहोस्। अबको अवस्थामा तपाईँहरूलाई भन्छु, अझै एउटा सम्भावना छ, यदि जेन्जी युनाइटेड भएन भने जेन्जीको अस्तित्व रहँदैन, भातृ सङ्गठनमा गएर सकिन्छ, दुई चारजना साथीहरू यसै गरी दबाइन्छन्। यथार्थ स्थिति हाम्रो देशमा अघि साथीहरूले भन्नुभयो, शिक्षा छैन, अनुशासन छैन, म के गर्दैछु, राइट गर्दैछु कि रङ गर्दैछु भनेर आफूले आफूलाई कसैले पनि हेरेको छैन। तपाईँ हामीले प्रधानमन्त्री बना होला, मन्त्री बना होला, सांसद बना होला, कसैले पनि स्वयंतिर फर्केर हेरेका छैनौँ, जसको परिणाम नै देशको आजको अवस्था हो। हामी आफू पनि स्वयंको विवेक प्रयोग गर्दैनौँ, हामी अरूको विवेकमा, अरूको इन्फ्लुएन्समा हाम्रो दिमाग बन्दगी राखेर हिँडिरहेछौँ। वास्तवमा देश यो अवस्थामा आउनुको मूल कारण यही हो। सबैभन्दा पहिला हरेक नेपाली नागरिकले स्वयंको विवेक प्रयोग गरौँ, कसैको कुरामा इन्फ्लुएन्स नभइकन आफ्नो विवेक प्रयोग गरौँ। र यो अवस्था चाहिँ, यो युद्ध मैले देखेको युद्ध, तपाईँहरूले गर्नुभएको सुरु गर्नुभएको युद्ध पुरानो सत्ता, पुरानो मानसिकता र नयाँ मानसिकता बिचको युद्ध हो। युग परिवर्तनको बिन्दुमा छौँ हामी। नेपालबाट नै युग परिवर्तनको बिगुल फुक्छ र यसैको सुरुवात हो यो। अब 4 घन्टामा जेन्जीले जुन परिवर्तन देखाए त्यो प्रकृतिले मागेको थियो र अबको चुनाव पछाडि पनि हामी चुनावमा जानुभन्दा अगाडि हामीलाई अबको नेपाल कस्तो बन्ने त्यसको ग्यारेन्टी चाहियो। चुनावमा गइसकेपछि पनि पुरानो सत्ता, पुरानो मानसिकतालाई हामीले छोड्न सकेनौँ भने हाम्रो देश यथास्थितिमा रहन्छ। तपाईँहरूको रगतले रगत बग्यो, त्यो केही अर्थ राख्दैन, केही काम गर्दैन। किन भन्दा पुनः 35 वर्ष जान्छ। हिजो 35 वर्ष हामीले गुमाइसक्यौँ। अझै पनि म तपाईँलाई इक्जाम्पल दिन सक्छु, 15 मिनट डोकोमा पानी बोक्ने मेरी आमाहरू मेरो गाउँमा छन्। के परिवर्तन भयो? अहिलेसम्म खाने पानीको लागि काठमाडौँ जस्तो नगरपालिकामा, महानगरमा तपाईँ मोटर नलाइकन पानी खानु त संसारको कुनै पनि बाहिरी मुलुकमा जाउँ, ग्यास पानी भएका चिजहरू बाटाले देखिँदैन, भित्रभित्रै आएर किचनभित्र सिधा आउँछन्, मोटर तान्नु पर्दैन। तपाईँ हामी यति धेरै पछाडि परेका छौँ, के को कारणले भन्दा हामी टाँसिनाको कारणले कुनै पार्टीमा कन्टिन्यू टाँसिराख्यौँ। राष्ट्रको लागि, राष्ट्रिय झन्डाको लागि चाहिँ हामी टाँसिन सुरु गरौँ त देश आफै बन्छ। तपाईँहरू सबैलाई पुनः म के भन्छु भन्दा जेन्जी युनाइटेडको विकल्प छैन, युनाइटेड गफले होइन, तपाईँहरू टिम बनाउनुहोस्। तपाईँहरू जो जो हिजो लड्नु भएको छ, म त जेन्जी होइन, म तपाईँहरूको अभिभावक एउटा नागरिकको हिसाबले यहाँ आएको हो। तपाईँहरू युनाइटेड हुनु भएन भने मैले त 15-20 दिनभन्दा बढी तपाईँहरूसँग टाइम छैन भनेर त्यति बेला पनि मिराजलाई पनि भनेको थिएँ, हाम्रो सुरेन्द्र भाइलाई पनि भनेको थिएँ। अब अहिले पनि तपाईँहरूसँग एउटा अप्सन छ, युनाइटेड हुनुहोस् र एउटा अस्तित्व, जेनजीको अस्तित्व कायम राख्नुहोस्।